जीवन आफसे आफ बन्दै जान्छ कि बन्दैन? बन्छ है।
त्यो बस्नु ठाउँमा भने चाहिहाल्छ मान्छे।
एउटा विद्यार्थीले राम्रो कलेजमा इन्टर भयो भने यसले शिक्षा नराम्रो पाउँछ, तर कलेज मात्रै राम्रो भएर हुन्छ कि टिचर राम्रो हुनुपर्छ?
टिचर पनि स्टुडेन्ट पनि।
स्टुडेन्ट पनि राम्रो हुनुपर्छ है। कलेज राम्रो हुनुको लागि टिचर राम्रो हुनु पर्यो। त्यहाँ त राम्रो टिचर छ पठाउँ भन्नुको टिचरकै कारणबाट कलेज राम्रो भएको हुन्छ होइन? र अब टिचर मात्रै राम्रो भएर हुन्छ, फेरि स्टुडेन्ट राम्रो हुनुपर्छ कि पर्दैन? पर्छ। यस्तै भक्त मात्रै राम्रो भएर हुँदैन, गुरु पनि राम्रो हुनुपर्छ। गुरु मात्रै राम्रो भएर हुँदैन, शिष्य पनि राम्रो हुनुपर्छ। तपाईँ र म पनि राम्रो हुनुपर्छ, तब पो उनले दिएको ज्ञान ठिकसँग सदुपयोग हुन्छ त, हो कि होइन? यसैले अब धर्मशास्त्रले हामीलाई के निर्देशन गर्छ? तिम्रो जीवन यस्तो जीवन हो, 84 लाख योनिबाट छुटेर मानव जीवन पाएको छौ तिमीले। यो मानव जीवनलाई त्यत्तिकै नगुमाऊ भनेर धर्मशास्त्रले हरेक बार बार बोलिरहेको छ कि छैन? हरेक शास्त्रमा सुन्छौँ कि सुन्दैनौँ? सुन्छौँ। त सुन्छौँ भने आज सुनेर त्यो कुरालाई जीवनमा उतारेको छौँ कि छैनौँ, यहाँ ध्यान दिन आवश्यक छ। सुन्न त सुन्यौँ होइन, हामीलाई टिचरले पढाए, पढ्यौँ पनि, तर इक्जाममा लेख्ने बेलाको जुन लेख हो त्यो चाहिँ याद गऱ्यौँ के त? त्यतिखेर त किताब बोकेर जान पाइँदैन कि पाइन्छ? पाइँदैन। सबै कण्ठस्थ गरिसकेको हुनुपर्छ कि पर्दैन? एकदमै तयारी भएको हुनुपर्छ कि पर्दैन? जाँचमा लेख्ने बेलामा, इक्जाममा लेख्ने बेलामा स्टुडेन्ट पूर्ण रूपमा तयारी हुनुपर्छ कि पर्दैन? यदि लेखाइ बिग्रियो र मार्क पाइएन भने त्यो स्टुडेन्ट के हुन्छ? फेल हुन्छ है। भक्तको जीवन पनि यही हो। आज भक्त र गुरुको जीवन यही हो। गुरु टिचर हो, भक्त शिष्य हो। गुरुले दिनुभएको ज्ञानलाई साँचोसँग हामीले हृदय कम गरेका छौँ कि छैनौँ त? हृदयमा राखेका छौँ कि छैनौँ त? भोलि गुरुले भनेको बेलामा लेख्न सक्ने भएको छौँ कि छैनौँ त? भएका छैनौँ भने हाम्रो जीवन फेरि जहाँ थियो त्यहीँ रहन्छ। क्लास 3 को स्टुडेन्ट पास हुन सकेन भने,
त्यहाँको त्यो उफ्रियो उफ्रियो त्यही कुवामा भयो, त्यही पो
क्लास 3 को स्टुडेन्ट पास हुन सकेन भने 4मा जान्छ कि 3मै बस्छ? जहाँ थियो त्यहीँ बस्छ है। यसले गर्दा यो जीवनलाई त्यति सितिमिति नसम्झिनु होला। यो जीवन यति दिव्य जीवन छ, दिव्य बहुमूल्य जीवन छ, जसलाई खरिद गर्न सक्दैन मान्छेले, किन्न सक्दैन। किन्न सक्थ्यो भने धनीले मर्ने बित्तिकै पैसा तिरेर उठाउँथ्यो होला। तर कस्ता कस्ता धनवान यो शरीर छोडे कि छोडेनन्? रुँदै रुँदै परिवार छोडे। यसैले यो बहुमूल्य अमूल्य जीवन छ। यो जीवनभित्र को छ? यस्तो यो बहुमूल्य किन बन्यो? यो जीवनभित्र को छ र यो बहुमूल्य बन्यो? भन्दा आत्मा भएको कारणले बहुमूल्य बन्यो। तपाईँ र म भित्र आत्मा भएको कारणले बहुमूल्य बन्यो। आत्मा निस्केको दिन पिन्जडा, खाली पिन्जडा, सुगा बिनाको पिन्जडा सुन्दर हुन्छ? हुँदैन। सुगा हुन्जेल कति सुन्दर हुन्छ, पिन्जडाकै शोभा बढ्छ। तर सुगा निस्केपछि पिन्जडा रित्तो हुन्छ।
त्यही।
त्यो पिन्जडा रित्तो पिन्जडाको शोभा हुँदैन। ठिक त्यस्तै यो देह पनि एक पिन्जडा हो, सुगा आत्मा हो। यो आत्मा रूपी सुगालाई परमात्मा रूपी जुन भगवानका जुन स्वरूपमा लगेर यो आत्मालाई मिलाइदिनु नै मोक्ष हो। आत्मालाई लगेर परमात्मामा मिलाउनु नै के हो? मोक्ष हो। मोक्ष भइसकेपछि पुनः यस धरतीमा जन्म मरणको चक्करमा पर्नु पर्दैन भनेर धर्मशास्त्रले वर्णन गरेको छ। पर्दैन भनेको छ। हामीलाई सन्तहरूले उदाहरण दिन्थे। दुईटा मौरी थियो, त्यो मौरी जहिले पनि उखुको रस खान जान्थ्यो, आज पनि जान्थ्यो, भोलि पनि जान्थ्यो, खाँदै घरमा फर्किन्थ्यो बेलुका, बिहान जान्थ्यो खान्थ्यो, बेलुका घरमा फर्किन्थ्यो। तर दुर्भाग्यवश एउटा मौरी त्यो खुदोमा डुबेर मरेछ, मर्यो। अब त्यो खुदोमै पिसिएर त्यो मौरी के बन्यो? गुड हुँदै चिनी बन्यो। मौरी के बन्यो? चिनी बन्यो। अब किन, कसरी बन्यो चिनी?
त्यहीँ डुबेर आफ्नो देह समाप्त गरेकोले गर्दा के बन्यो मौरी? चिनी बन्यो। तर अर्को मौरी डुबेन, उसको आउने जाने क्रम टुटेन, डुब्नेको आउन जान पर्यो परेन हो। त्यो डुबेर देह समाप्त गर्नेले फेरि घरमा जानु, फेरि बेलुका रस खान आउनु पर्यो परेन। किन परेन भन्दा उसले त्यही खुदोमा डुबेर आफ्नो जीवन समाप्त गर्यो। आखिरमा ऊ चिनी बन्यो भने जस्तै यो आत्मालाई पनि साँचो परमात्मामा लगेर मिलन गरिदिनुहोस्, त्यो परमात्मा भन्छ फेरि जन्म मरणको चक्कर समाप्त हुन्छ, आउँदैन फेरि। त्यसैले परेन है।
84मा आउनु परेन।
त्यसैले आमाको गर्भभित्र आउने बित्तिकै बच्चाले स्तुति गर्छ, त्यहाँ पनि पीडा हुन्छ। धर्मशास्त्रको भनाइ के छ भने आमाको गर्भ पनि एक प्रकारको नर्कै समान हुन्छ पो भनेको छ, पीडा हुन्छ भनेको छ, तातो हुन्छ, आमाले खाएको अमिलो तितो पिरोले पीडा दिन्छ। त्यो एउटा नरम छालालाई पिरो र अमिलो चिजले स्पर्श गर्दा भन कतिको पीडा हुन्छ। त्यसैले यता बस्न नसकेर यहाँ जान्छ, यहाँ बस्न नसकेर यहाँ जान्छ। तर हाम्रो सांसारिक भाषाले के भन्छ भने बच्चा अब चल्न थालेछ भन्छौँ, तर ऊ पीडाले त्यो ठाउँमा बस्न नसकेको भन्ने हामीले बुझ्दैनौँ। पीडा पाएर बस्न नसकेको हो भन्ने बुझ्दैनौँ र त्यहाँ पनि पीडा हुन्छ। र त्यतिखेर स्तुति गर्छ त्यो बच्चाले, हे भगवान मलाई यो गर्भवासको पीडाबाट बाहिर निकालिदेऊ, अबदेखि फेरि म यो गर्भमा आउने काम गर्दिनँ प्रभु। हिजो अस्ति पनि यमको पीडा भोग्दै आज आमाको गर्भमा आएँ, पीडाबाट त मुक्त भए होला भनेको थियो, तर फेरि पनि पीडा भोग्नु पर्यो। यसर्थ हे भगवान मलाई यहाँबाट बाहिर निकालिदेऊ। त्यसो भने तिमीले बाहिर जानुभन्दा पहिले सत्य ज्ञानको बोध गरेर जाऊ, जुन ज्ञानले तिमीलाई अब जन्म मरणको चक्कर छुटाउँछ भनेर आमाको गर्भभित्रै नै भगवानले तपाईँ र मलाई दिनुभएको थियो ज्ञान। आज त्यो ज्ञानलाई संसारमा आएपछि सङ्केतले मात्र समाप्त गरिदिए मान्छेले। हामीले आमाको गर्भभित्र अनाथको धुन सुनेका थियौँ, बाहिर निस्किने बित्तिकै थाल बजाएर समाप्त गरिदिए। आमाको गर्भभित्र हामीले भगवानको नामको याद गरेका थियौँ, स्मरण गरेका थियौँ, आफ्नै नाम सुनाएर समाप्त गरिदिए। हामीले आमाको गर्भभित्र भगवानको दर्शन गरेका थियौँ, बाहिर सूर्यको दर्शन गराऊ बच्चालाई भनेर सूर्यको दर्शन गराएर त्यो विधान पनि समाप्त गरिदिए। आमाको गर्भभित्र अमृतको पान गरेर बसेका थियौँ, बाहिर आउने बित्तिकै घिउ या मह चटाएर अमृतको पानको पनि विधान त्यत्तिकै समाप्त गरिदिए। तर साँचो रूपमा बोध गराउन कसैले सकेन। यही नसक्दाको खातिर आज यसलाई साँचो रूपमा बोध गराउन तत्त्वदर्शी महापुरुषले, भगवानले तत्त्वदर्शी महापुरुषको स्वरूपमा यस धरतीमा आएर त्यही भित्र जानेको र आएर बिर्सेको कुरालाई सम्झाउन यस धरतीमा आउनुभएका कुराहरू धर्मशास्त्रले हामीलाई पुष्टि गर्छ। र अब हामीले त्यस्ता महान पुरुषलाई चिनेर जसले शरणागत गर्दछ, जसले उनको चरणको शरण गरेर त्यो ज्ञानलाई पुनः बोध गर्दछ, यसैले धर्मलाई पाश्चात्य मुलुकका मान्छेले रिलिजन भन्यो। के भन्यो? इङ्ग्लिसले के भन्छ धर्मलाई? रिलिजन। रि भनेको के हो? फेरि। लिजन भनेको मिल्नु हो, जोडिनु हो है। रि भनेको फेरि, लिजन भनेको जोडिनु या मिल्नु। भनेपछि फेरि।